नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईहरुलाई चाहिँ मैले आज विन्डोजको एउटा सेक्रेट फिचरको बारेमा भन्न गइरहेको छु हैन, जुन फिचर चाहिँ तपाईहरुले माइनर मान्छेहरूलाई मात्र थाहा होला, थोरै मान्छेहरूलाई मात्र यसको बारेमा थाहा हुन्छ हैन। जस्तो कि अब तपाईले चाहिँ अब त्यहाँ कुनै पनि एउटा फाइललाई चाहिँ राइट क्लिक गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईले मुभ टु फोल्डर र कपी टु फोल्डर भन्ने अप्सन चाहिँ त्यहाँ इनेबल भएको हुँदैन हैन। यसलाई चाहिँ तपाईले कसरी इनेबल गर्ने भन्ने कुरो चाहिँ तपाईहरुलाई मैले आज सिकाउन गइरहेको छु भने भिडियोलाई तपाईहरुले अन्तिम समय हेर्नु होला।
तपाईँ चाहिँ सर्वप्रथम चाहिँ अब तपाईँको यो फाइल भयो देख्न सक्नुहुन्छ। यो फाइललाई चाहिँ मैले राइट क्लिक गरेँ होइन। राइट क्लिक गर्दाखेरि चाहिँ तपाईँले यहाँ कुनै पनि त्यस्तो कपी टु फोल्डर र मुभ टु फोल्डर भन्ने अप्सन यहाँनिर इनेबल भएको छैन, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यसले इनेबल गर्नको लागि चाहिँ के गर्नुपर्छ भने हामीले सर्चमा यहाँनिर सर्चमा गएर चाहिँ रजिस्ट्री भनेर हामीले रजिस्ट्री एडिटर यो छ होइन, यसलाई चाहिँ हामीले राइट क्लिक यसमा क्लिक गर्ने हो। तर यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले के भन्छु भने तपाईँले चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले पहिला पनि भनेको थिएँ कि हामीले रिस्टोर पोइन्ट क्रिएट गरेर राख्नुपर्छ होइन। रिस्टोर पोइन्ट क्रिएट गरेर राख्दा के हुन्छ भने इनकेस तपाईँको यसरी रजिस्ट्रीहरूमा तपाईँको कुनै पनि चेन्ज गर्दाखेरि कुनै पनि विन्डोजको प्रब्लम आयो भने चाहिँ हामीले त्यो के अरे रिस्टोर पोइन्टमा चाहिँ हामीले जुन क्रिएट गरेको टाइम थियो त्यतिखेर चाहिँ हामीले रिस्टोर गरेर हामीले पुनः त्यही अवस्थामा लान सकिन्छ हामीले विन्डोजलाई होइन। त्यही भएर तपाईँलाई चाहिँ त्यो रिस्टोर पोइन्ट चाहिँ क्रिएट गरेर राख्नु होइन। तपाईँले यति जान्नुभएको छैन भने पनि त्यसलाई चाहिँ अब कसरी गर्ने भन्ने कुरो चाहिँ मैले त्यो भिडियो बनाएको छु होइन, त्यसमा अब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। र मैले यसलाई क्लिक गरेँ, क्लिक गरिसकेपछि चाहिँ अब यो ओपन हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो भएर आउँछ है, सुरुमा यस्तो भएर आउँछ। यहाँनिर चाहिँ अब तपाईँलाई मैले यसलाई क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ एउटा यहाँनिर तपाईँले यहाँनिर गएर चाहिँ तपाईँले एउटा स्ल्यास हान्नु होइन। स्ल्यास हानेर चाहिँ ALL all भन्ने हुन्छ होइन, ALL all file system object भन्ने हुन्छ होइन। यसमा गएर चाहिँ तपाईँले इन्टर हान्नु, ठ्याक्कै जहाँनिर हो अल फाइल सिस्टम भनिएको छ यो अब्जेक्टमा गएर यहाँनिर आउँछ होइन। आइसकेपछि चाहिँ अब तपाईँले चाहिँ यहाँनिर सेलेक्ट भन्ने यो छ, यो सेकेन्डको चाहिँ होइन, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होइन। अनि त्यसपछि ल्याएर कन्टेन्ट मेनु भन्ने छ यहाँ होइन, यसमा तपाईँले फेरि यसमा गएर क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर हामीले त्यो इनेबल गराउने भनेको चाहिँ के हुन्छ भने तपाईँले चाहिँ यसमा चाहिँ यहाँ अलिकति क्लिक गर्नु होइन। क्लिक गरेर राइट क्लिक गर्नु, राइट क्लिक गरिसकेपछि न्यू गरेर के गर्नु है, के गर्नु होइन, यो गरेर के गर्नु। अनि यसमा चाहिँ तपाईँले के लेख्ने त भन्दा कपी टु भनेर लेख्नु होइन। कपी टु भनेर लेखेर यसलाई यत्तिकै छोडिदिनु है, यसलाई यत्तिकै छोडिदिनु र यहाँनिर क्लिक गर्नु। क्लिक गरेर तपाईँले यहाँनिर डिफल्ट देख्नुहुन्छ, यहाँनिर भ्यालु कुनै पनि छैन होइन। यहाँनिर अहिले भर्खर बनाएको क्रिएट गरेको है। अब यसमा यो डिफल्ट भन्ने ठाउँमा क्लिक गर्नु, यहाँनिर चाहिँ हामीले भ्यालु राख्न पर्ने हुन्छ होइन, भ्यालु राख्न पर्ने हुन्छ। सर्वप्रथम चाहिँ यहाँनिर केही पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ होइन, कुनै पनि त्यस्तो इनेबल भएको छैन। अब मैले चाहिँ यहाँ एउटा कोड दिन्छु तपाईँलाई, अनि यसको कोड लगाएपछि चाहिँ अब कपी टु फोल्डर भन्नेको ठाउँमा चाहिँ यो कोड छ तपाईँलाई होइन। मैले यो कोड तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, तपाईँले यो कोडलाई चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। अनि यहाँनिर गएर मैले यो पेस्ट गरेँ, पेस्ट गरेर यसलाई ओके गरेँ है। ओके गर्ने बित्तिकै तपाईँले यो फाइलमा मैले राइट क्लिक गरेँ फेरि होइन, देख्न सक्नुहुन्छ कपी टु फोल्डर भनेको छ होइन। अब तपाईँलाई यस्तै गरेर मैले अर्को पनि बनाउँछु एउटा होइन। राइट क्लिक गरेर अनि फेरि यहाँनिर न्यू भनेको छ, यहाँ न्यूमा गएर यहाँ गरेँ होइन। अनि त्यसपछि ल्याएर यसमा मैले मुभ टु भनेर बनाएँ। अनि त्यसपछि ल्याएर यसलाई मैले यति क्लिक गरेँ होइन। क्लिक गरिसकेपछि यसमा भ्यालु छैन, हेर्नु है, डिफल्ट भएको छ। अनि फेरि यहाँनिर गएर मैले अघिको हालेको जस्तै गरेर तलपट्टिको यो कोड हाल्छु होइन, यो कोड हाल्छु। यो कोड हालेर मैले यसलाई ओके गर्छु। ओके गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कपी टु फोल्डर र मुभ टु फोल्डर भनेको छ होइन। यो चाहिँ अब यसको चाहिँ के कामको लागि युज गर्न सकिन्छ त भन्दा कपी टु फोल्डरलाई चाहिँ अब जस्तो मैले यसलाई कपी टु फोल्डर भने अनि तपाईँले अब यसलाई चाहिँ कुन फोल्डरमा ल्याएर गएर कपी गर्ने हो त्यो तपाईँले सजिलै गर्न सक्नुहुन्छ। टर्बो भन्नेमा गएर मैले यो फन्टमा गएर होइन यसलाई मैले कपी गर्न चाहेँ भने कपी हुन्छ होइन। त्यस्तै गरेर मैले यसलाई अब मुभ टु फोल्डर भन्ने हुन्छ होइन, यसमा देख्न सक्नुहुन्छ यहाँ मुभ भनिएको छ होइन। अब मैले कुनै एउटा फोल्डरमा लिएर गएर मुभ गराउन सक्छु होइन। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ होइन। अब यदि तपाईँले यो चाहनु भएन भने पनि, यो तपाईँलाई चाहिएको छैन भने पनि तपाईँले के गर्नु पर्दैन होइन। यसलाई चाहिँ डिसेबल गर्न मन लाग्यो भने पनि के गर्नु पर्दैन, यहाँनिर गएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर डिलिट गरिदिनुहोस्।
हैन। अनि फेरि यसलाई पनि तपाईँले यहाँनिर गएर डिलिट गरिदिनुहोस् हैन। तपाईँको रजिस्ट्री चेन्ज भएको छ, रजिस्ट्री पनि अब जस्ताको त्यस्तै भयो हैन। अब तपाईँले यहाँ राइट क्लिक गरेर यहाँ मैले हेर्छु, कुनै पनि त्यस्तो छैन है। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ।
कपी टु फोल्डर र मुभ टु फोल्डरलाई कसरी इनेबल गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। तपाईहरुलाई चाहिँ यस्तो टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो जानकारी चाहिएको छ अथवा भिडियो चाहिएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ हैन। मैले तपाईँलाई कतैबाट खोजेर भए पनि भिडियो प्रोभाइड गर्छु। यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद।